नमस्कार। नेपालीपन र नेपाली मन बोकेर विश्वव्यापीकरण हुनुभएका तमाम सम्पूर्ण आदरणीय नेपालीहरूमा नमस्कार अनि हार्दिक स्वागत छ। म सूर्य थापा। भावनामा नेपाल र भूगोलमा अमेरिकाको टेक्सास डेडलाइनबाट यहाँहरू सबैलाई पुनः स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, यतिखेर हामी अमेरिकाको टेक्सासबाट कार्यक्रम you start अगेनको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रम you start अगेनको आजको अङ्क पहिलो अङ्क हो। आजको कार्यक्रममा हामीले यही कार्यक्रमको बारेमा केही कुराकानी गर्नेछौँ। वास्तवमा सुन्दा अनौठो लाग्ने तर धेरैले चासो राख्नुभएको कार्यक्रम you start अगेनको बारेमा के हो र यो कार्यक्रम कस्तो हो भन्ने विषयमा आज हामीले केही जानकारी दिनेछौँ। You start again अर्थात् फेरि सुरु गर। झट्ट सुन्दा अनौठो लाग्ने यो नाम राख्नुमा मुख्यतया दुईटा कारण छन्। पहिलो कारण म आफै स्वयं हो। नेपालमा कुनै बेला म पनि सक्रिय पत्रकारिता गर्थेँ, अर्थात् नेपालमा रहँदा युवा अवस्थामा नै म टेलिभिजन पत्रकारितामा सक्रिय थिएँ। रहरले भनौँ या बाध्यताले अथवा सपनाको देश, सबैको सपनाको देश, मलाई पनि सपनाको देश लाग्ने अमेरिकामा रहरले म पनि आएँ। गत साल अमेरिकाको टेक्सासमा आएँ र टेक्सासको डालासमा बसिरहेको बेलामा केही दिन अगाडिदेखि साथीहरूले भन्नुभयो, तपाईँ फेरि सुरु गर्नुहोस्, तपाईँ you start again गर्नुहोस् भन्नुभयो र सबै साथी अनि शुभचिन्तकको पहलमा केही दिन अगाडि मात्र हामीले कार्यक्रम you start अगेनको एक भव्य समारोहका बीच उद्घाटन गऱ्यौँ र सुरु गऱ्यौँ you start again.
सबैले कहीँ न कहीँ गएर you start अगेनसँग चाहिँ रिलेट गर्नुहुन्छ। हुन त कुनै पनि राष्ट्रको व्यक्ति अर्को राष्ट्रमा बसाइसराई गर्दाखेरि उसले मनोवैज्ञानिक हिसाबबाट जहिले पनि सोचिरहेको हुन्छ कि अब म गएर एउटा नयाँ सिराबाट सुरु गर्छु, आफ्नो जीवन एउटा नयाँ शैलीबाट सुरु गर्छु, एउटा नयाँ परिस्थिति बनाएर चाहिँ सुरु गर्छु भन्ने नै मनोविज्ञान हुन्छ। तर अझ यो राष्ट्र अमेरिका, जुन हामी अमेरिकाको भूमि भन्छौँ, यसले त सुरुवातदेखि नै त्यो छवि बनाएर आइरहेको छ।
दोस्रो अनि मुख्य कारण हो युएसए अर्थात् अमेरिका। हजुर, हामी रहेको देश अमेरिका 50 राज्यले बनेको देश हो। अलास्का पछिको ठुलो राज्य अमेरिकाको टेक्सासमा यतिखेर हामी यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। अमेरिकाको समयमा अथवा अमेरिकाको राजनीतिमा कुनै बेला भन्ने गरिन्थ्यो र अमेरिकाको बारेमा कुराकानी गर्दा मानिसहरूले भन्ने गर्थे, संसार अमेरिकाको वरिपरि घुम्ने गर्छ र अमेरिका टेक्सासको वरिपरि। जति बेला अमेरिकाको राजनीतिमा बुश परिवारको दबदबा थियो त्यति बेला यो भनाइ प्रचलनमा रहेको थियो। हजुर, नेपाली समुदायको हिसाबमा भन्नुपर्दा पनि न्युयोर्क पछाडिको सबैभन्दा ठुलो नेपालीहरूको बस्ती रहेको राज्य पर्छ अमेरिकाको टेक्सास। युनाइटेड स्टेट्स अफ अमेरिकाको संक्षिप्त रूप युएसएलाई विस्तृत बनाउँदा हाम्रा लागि यो you start again हो। अर्थात् यहाँ आएपछि हरेकले फेरि सुरु गर्नै पर्छ। 19-20 होला, फेरि सुरु गर्नुको विकल्प नै छैन। तर यो सँगै के पनि सत्य हो भने अमेरिकामा you start अगेनसँगै नेभर बी लेटेड पनि लागू हुन्छ। त्यसैले जो ढिलो भए हुन्छ र फेरि सुरु गर्न चाहिँ चाहँदैन त्यस्ताका लागि होइन अमेरिका। अमेरिका जहिले पनि सुरु गर्न तयार हुनेहरूको लागि हो। असीमित सम्भावनाहरूको मुलुक हो। हामी त्यही सम्भावनाको फिलिङ्गो बोकेर आज रापिलो आगो बालिरहेको हाम्रो समुदायका नमुना व्यक्तित्वहरू र उनीहरू मार्फत you start अगेनको सन्देश प्रवाह गर्नेछौँ। आदरणीय दर्शकहरू, हामी 21औं शताब्दीको ग्लोबलाइज विश्वमा छौँ। संसारले संसारलाई एउटा सानो गाउँ अर्थात् ग्लोबल भिलेज बनाइसकेको छ। नेपाल पनि त्यो मानेमा भिन्न छैन। आज नेपाल भूगोलको मेची र कालीमा मात्र सीमित छैन, भावनामा पनि असीमित बन्दै गएको छ। हुन त अझै पनि केहीलाई लाग्दो हो नेपालीहरू विदेशिएका हुन्, अझ पलायन भएका हुन्, तर त्यसो होइन। नेपालीहरू विदेशिएका होइनन्, विश्वव्यापीकरण भएका हुन्। उनीहरूसँग भूगोलको नेपाल सँगै नभए पनि भावनाको नेपाल भने सँगै रहेको हुन्छ। हामी त्यस्तै भावनामा नेपाल बोकेर केही लिन होइन दिन चाहने पौरखी नेपालीहरूलाई लिएर हरेक 15 दिनमा यहाँहरू समक्ष आउनेछौँ। पहिलो चरणमा हामी अमेरिकामा आएर you start गर्नेहरूको अथवा अमेरिकामा आएर you start गर्नेहरूलाई प्रस्तुत गर्नेछौँ भने दोस्रो चरणमा संसारका विभिन्न मुलुकमा गएर you start again गर्नेहरूलाई यहाँहरू समक्ष देखाउनेछौँ। हामीले हाम्रो कार्यक्रमको यो पहिलो श्रृङ्खला नयाँ वर्ष 2075 को सुरुवातसँगै यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। त्यसैले सबैभन्दा पहिला त नयाँ वर्ष 2075 को यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। तपाईँ सबैको नयाँ वर्ष अत्यन्तै राम्रो होस्। नयाँ वर्षले हामी सबै नेपालीहरू जो संसारका विभिन्न देशमा छरिएका छौँ सबैलाई नयाँ वर्षले नयाँ उत्साह उमङ्ग ल्याओस्। भूगोलदेखि भावनासम्म फैलिएका हामी सबै नेपालीहरूको मनचिन्ती पुरा होस्। नयाँ वर्षको यही शुभकामना छ। आदरणीय दर्शकहरू, आजको कार्यक्रम you start अगेनको पहिलो श्रृङ्खला हो। त्यसैले हामी आजको पहिलो श्रृङ्खलामा हाम्रो सपनाको देश अमेरिकाको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। सपनाको देश अमेरिकाको गन्तव्य र यसको कथाको बारेमा आज हामी कुराकानी गर्नका लागि यहाँहरू समक्ष त्यसको पृष्ठभूमिका बारेमा केही बताउने जमर्को गर्दछौँ। हामीले के ठान्छौँ भने इतिहासले वर्तमान दिने हो र त्यही वर्तमानमा उभिएर नै भविष्यको सुन्दर चित्र कोरिने हो। हजुर, त्यसैले हामी हाम्रो इतिहासको पाना पल्टाउनेछौँ, जुन पानामा गौरव गर्दै हामी वर्तमानमा आउनेछौँ र केही समयपछि नै सम्भावित सुमधुर भविष्यको कल्पना गर्नेछौँ। अमेरिका केही गर्न र बन्न चाहनेहरूको लागि संसारभरकै स्वप्नजीवीहरूको देश हो। आप्रवासीहरूले बनाएको यो देश विशाल देश स्वतन्त्रताको प्रतिमा अर्थात् स्ट्याचु अफ लिबर्टीको काखमा च्यापेर संसारलाई लोभ्याइरहेको हुन्छ। अविकसित देशको त के कुरा भयो र, संसारका विकसित देशहरूले पनि अमेरिका आउने अथवा संसारका विकसित देशका मानिसहरूका लागि पनि अथाह सम्भावनाको देश भएकोले अमेरिका विश्वकै नम्बर 1 गन्तव्य रहँदै आएको देश हो। नेपालीहरूका लागि पनि अमेरिका सपनाको देश रहँदै आएको छ। के बालबालिका, के किशोरी, के किशोर, के युवा युवती, के वृद्ध, सबै उमेरका लागि नेपालमा एकपटक अमेरिका हेर्न पाए हुन्थ्यो भन्ने अझै पनि चाहना छ। यहाँ आएपछि बस्ने अवस्था मिलेसम्म फर्कनेहरूको भन्दा बस्नेहरूकै सङ्ख्या बढ्दो छ। अहिले त अमेरिकाका हरेक राज्यमा थुप्रै सङ्ख्यामा मिनी नेपाल बनेका छन् र बन्ने क्रम जारी छ। आदरणीय दर्शकहरू, अमेरिका आउने पहिलो नेपाली को होला? धेरैको मनमा यो प्रश्नले बास गरेको हुनसक्छ। आउनुहोस्, आज हामी कार्यक्रम you start अगेनको पहिलो श्रृङ्खलामा अमेरिका आउने नेपाली पहिलो नेपाली को थिए भन्ने विषयमा जानकारी दिँदै आजको कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। अमेरिकामा आउने पहिलो नेपाली थिए पद्मसुन्दर मल्ल। भक्तपुरे मल्ल राजाका सन्तान पद्मसुन्दरको जन्म सन् 1890मा भक्तपुरको खौमा टोलमा भएको थियो। उनको परिवार पछि काठमाडौँको असनमा बसाइ सर्यो। त्यसपछि उनी दरबार हाई स्कुलमा भर्ना भई अध्ययन गर्ने मौका पाए। जब उनले एकजना जापानी बौद्ध भिक्षु भेटे, त्यस पछाडि उनी जापान पुगे। जापानी नागरिक एकाई कावाचुईलाई काठमाडौँमा भेटाएर उनलाई जापान गई उच्च शिक्षा लिने रहर जाग्यो। तर नेपालको तत्कालीन राणा शासनकालमा रैतीका छोरालाई त्यसो गर्न छुट थिएन। भनाइ नै छ, जहाँ इच्छा त्यहाँ उपाय। पद्मसुन्दरले पनि एउटा उपाय निकाले। सन् 1916मा आफ्ना दाजु जगत सुन्दर मल्ललाई लिएर कलकत्ता गए। त्यहाँबाट जहाज चढेर उनी जापान पुगे। उनलाई टोकियो इन्स्टिच्युट अफ टेक्नोलोजीमा भर्ना गरेर अध्ययनको चाँजो पाँजो मिलाएपछि दाई जगत सुन्दर भने त्यही बाटो भएर गुपचुप नेपाल फर्के। विज्ञानमा स्नातक गरेपछि उनले केही जापानी साथीहरूसँग मिलेर सन् 1919मा उच्च शिक्षा अध्ययनका लागि अमेरिका हानिए। यो मितिका आधारमा हामी के भन्न सक्छौँ भने सन् 1919मा अमेरिकामा पहिलो नेपालीले पाइला टेकेका थिए। अमेरिका पुगेर पद्मसुन्दर मिचिगन राज्यको प्रतिष्ठित युनिभर्सिटी अफ मिचिगनमा इलेक्ट्रिकल इन्जिनियरिङमा भर्ना भए। उनले त्यहीँबाट सन् 1922मा इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक गरे। यसरी उनी अमेरिकामा पहिलो पाइला टेक्ने नेपाली मात्र भएनन्, नेपालकै पहिलो इलेक्ट्रिक इन्जिनियर पनि भए। नेपालको पहिलो इलेक्ट्रिकल इन्जिनियर भएर पद्मसुन्दर 1925मा नेपाल फर्के। तर उनलाई राणा सरकारको अनुमति नलिई विदेश गएको भनेर नेपालमा प्रवेश गर्न नै दिएन। त्यसपछि उनी भारतको खरसाङमा निर्वासित भए। उनले आफ्नो पहिलो योजनाका रूपमा फाजी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट स्थापना गरेर खरसाङमा बिजुली बत्ती बाले।
सन् 1939मा भारतमा शासन गरिरहेको तत्कालीन ब्रिटिस शासकले उनलाई मोरङ हाइड्रो इलेक्ट्रिक कम्पनीको चिफ इन्जिनियर बनाएर नेपाल पठायो। उनले विराटनगर जुट मिलका लागि पावर स्टेसन बनाए। पछि उनले धरान र वीरगञ्जमा पनि पावर स्टेसन डिजाइन गरेका थिए। नेपालमा राणा शासन पतन भएपछि सन् 1950मा पद्मसुन्दर काठमाडौँ फर्केर सन् 1974मा स्वर्गवास हुनुअघि बाँकी सारा जीवन नेपालमा बिताए। उनलाई नेपाली हाइड्रो पावरका जनक अर्थात् father of Nepalese hydro power पनि भनेर चिन्ने गरिन्छ अथवा सम्मानित गर्ने गरिन्छ। आदरणीय दर्शकवृन्द, यो थियो अमेरिकामा पहिलो पाइला टेक्ने नेपाली पद्मसुन्दर मल्लको you start अगेनको जीवन कथा। यो कथाले के देखाउँछ भने आजभन्दा 99 वर्ष अघि एकजना स्वप्नजीवी नेपाली अवसरको खोजी गर्दै अमेरिका आएर you start again गरेका थिए। उच्च शिक्षा हासिल गरेर आफ्नै मातृभूमिको सेवा गर्न फर्कँदा पनि ऊ त्यो अवसरबाट वञ्चित हुनु परेको थियो। आज परिस्थितिमा आनाक तान फरक परेको छ। पद्मसुन्दरको पदचाप पछ्याउँदै लाखौँ नेपाली पद्मसुन्दरहरू अमेरिका आइसकेका छन्। तर दुर्भाग्य फरक के छ भने त्यति बेला र अहिलेको फरकमा के भन्नुपर्छ भने अहिले नेपालमा फर्कन पाए पनि फर्कने वातावरण चाहिँ अझै बनिसकेको छैन भन्दैछन् यहाँ रहेका अधिकांश नेपालीहरू। ती महान स्वप्नद्रष्टा पद्मसुन्दर मल्ल, जसले अमेरिकामा पहिलो पाइला नेपाली पाइला टेकेर लाखौँ नेपाली पाइलाहरूको लागि गोरेटो कोरिदिए, हामी उहाँको हार्दिक अभिनन्दन गर्छौँ। आदरणीय दर्शकवृन्द, नेपालमा राणा शासन रहुन्जेल रैतीका छोराहरूले पद्मसुन्दरकै पदचाप पछ्याए, अर्थात् उनीहरू परिचय लुकाएर भारत हुँदै अमेरिका आएको इतिहास पाइन्छ। तर राणाका कर्मचारी र भाइ भारदारहरू भने विभिन्न बहानामा विभिन्न किसिमका तालिम लिने नाममा अमेरिका आउन थाले। सन् 1947 अप्रिल 25मा नेपाल र अमेरिकाको दौत्य सम्बन्ध स्थापना भएपछि भने अमेरिका आउने विधिवत बाटो खुल्यो। अमेरिकाले आप्रवासी र गैर आप्रवासी गरी दुई प्रकारका भिसाहरू नेपालीहरूलाई दिने गर्दछ। आप्रवासी भिसा अन्तर्गत DV, immediate family, fiancé, extraordinary, outstanding professor, researcher तथा मल्टिनेसनल कम्पनी एक्जिक्युटिभ भिसा पर्दछन्। त्यसैगरी गैर आप्रवासी भिसा भने business, tourist, B1, B2, work student, F1 exchange visitor लगायतका पर्दछन्। त्यस अन्तर्गत जर्नालिस्ट, मिडिया, I visa, न्यानी, बच्चा हेर्ने मान्छे, त्यसैगरी मेडिकल ट्रिटमेन्ट लगायतका भिसाहरू पनि अमेरिकाले दिने गर्दछ। यी माथिका कुनै माध्यमको प्रयोग नगरी अथवा अति कष्टकर तरिकाले दक्षिण अमेरिकी मुलुकहरूको प्रयोग गरेर जीवन नै जोखिममा पारेर लाखौँ पैसा खर्च गरेर नेपालीहरू वर्षौँ लगाएर गैर कानुनी हिसाबले पनि अमेरिका प्रवेश गर्नेको सङ्ख्या अहिले ठुलो भइसकेको छ। आदरणीय दर्शकवृन्द, भाग्यले होस् या परिस्थितिले जेले भए पनि सन् 1940 पछि भने अलि बाक्लै सङ्ख्यामा नेपालीहरू आप्रवासी अमेरिकामा आउन थालेको इतिहास पाइन्छ। अमेरिकी सरकारको अभिलेख अनुसार सन् 1952मा अन्य एसियन समूह भनेर नेपालीले पहिलो ग्रिन कार्ड लिएको पाइन्छ। नेपाली आप्रवासीको पहिचान भने अमेरिकामा सन् 1957मा मात्र मिलेको हो। सन् 1956-57 पछि भने नेपाली अमेरिका आउने क्रम अलि बाक्लियो। त्यति बेला नेपालमा सर्वसाधारणले राहदानी नै पाउने थिएनन्। जसले पाउँथे उनीहरू अमेरिका आउने चाहे सहजै भिसा लाग्थ्यो। सन् 1990मा नेपालमा प्रजातन्त्र स्थापना भयो। सन् 1990मा नेपालमा प्रजातन्त्र पुनर्स्थापना भइसके पछाडि नेपालको राहदानी त खुकुलो भयो, तर अमेरिका आउने भिसा भने लाग्न अलि टाइट भयो। सन् 1995देखि जुन जुन मुलुकमा आप्रवासी अमेरिकामा काम छन् अथवा सन् 1995देखि जुन जुन मुलुकका आप्रवासी अमेरिकामा कम छन् उनीहरूलाई पनि अमेरिका आउने मौका दिन भाग्योदय चिट्ठाका रूपमा डिभी अर्थात् डाइभर्सिटी भिसा खुल्ला गरियो। सन् 1995देखि जुन जुन मुलुकका आप्रवासी अमेरिकामा कम छन् उनीहरूलाई पनि अमेरिका आउने मौका दिन भाग्योदय चिट्ठाका रूपमा डिभी अर्थात् डाइभर्सिटी भिसा खुल्ला गरिदियो। नेपालीले भने सन् 2001देखि डिभी भर्न थाले र सन् 2002देखि अमेरिका आउने अर्को बाटो खुल्यो। यो बाटो भएर अहिलेसम्म धेरै नेपालीहरू अमेरिका आइसकेका छन्। सन् 2017मा त डिभीबाट अमेरिका आउने आप्रवासीमध्ये नेपालीको सङ्ख्या विश्वमै दोस्रो भयो। सेमिनार, गोष्ठी, सम्मेलन, साहित्यिक तथा सांस्कृतिक कार्यक्रम, समाचार सङ्कलन, खेलकुद सहभागिता आदिका नाममा अमेरिका आउने नेपालीहरू त विभिन्न तरिकाले त्यसैगरी एक्स्ट्रा अर्डिनरी हुँदै अमेरिकाको ग्रिन कार्ड अनि नागरिकतासम्म पाउने नेपालीहरूको सङ्ख्या पनि ठुलो छ। यस मेसोमा नेपालमा विशिष्ट योगदान मार्फत नाम कमाएका कलाकार, साहित्यकार, खेलाडी, पत्रकार लगायतका व्यक्तित्वहरू अमेरिकावासी भइसकेका छन्। यसरी आउनेहरूलाई सुरु सुरुमा पलायनवादी भनिए पनि अहिले त्यो धारणामा धेरै परिवर्तन आएको छ। यस अतिरिक्त डाक्टर, इन्जिनियर, सफ्टवेयर डेभलपर, प्राध्यापक, वैज्ञानिक, चार्टर एकाउन्टेन्ट, नेपाली कुक लगायतका प्रोफेसनल व्यक्तित्वहरू H-1B भिसामा पनि अमेरिका आएका छन्। अमेरिकी नागरिकसँग विवाह गरेर आउने, अमेरिकी आमा बुवाको गोद लिएर आउनेहरूको सङ्ख्या पनि गतिले भेटिन्छ। अमेरिका आउने अर्को तरिका हो अध्ययन भिसा। यो भिसामा ठुलो सङ्ख्यामा नेपाली विद्यार्थी अमेरिका आइपुगेका छन्। सन् 1995-96मा 29 जना नेपाली विद्यार्थी अमेरिका आएर अमेरिकाको शिक्षाको श्री गणेश गरेका थिए। त्यस यता वर्षेनी हजारौँ नेपाली विद्यार्थीहरू उच्च शिक्षाका लागि अमेरिका आइरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा विदेशी विद्यार्थी आउनेहरूमा नेपाल 11औं राष्ट्रमा पर्दछ। आदरणीय दर्शकवृन्द, उडेर मात्र होइन गुडेर अमेरिका आइपुग्ने नेपालीहरूको सङ्ख्या पनि उल्लेख्य छ। एक किसिमको मानव तस्करीको संज्ञा दिइएको तल्लो बाटोको यो यात्रा अत्यन्त जोखिमपूर्ण रहँदै आएको छ। तर अमेरिकी सपना साकार पार्न ठुलो धनराशि दलाललाई बुझाएर जीवन हत्केलामा बोकेर हजारौँ नेपालीले यो बाटो तय गरेका छन्। खास गरी नेपालमा जारी माओवादी द्वन्द्वलाई देखाएर अमेरिकामा शरण दिएर वैधानिक रूपमा बस्न सकिने भएपछि नेपालीहरू यो जोखिम मोल्न पनि तयार भएका हुन्। यो जोखिमपूर्ण बाटो अवलम्बन गर्दै अमेरिकी सपना साकार पारिसकेका हजारौँ नेपाली भेटिन्छन्। पछिल्लो समय नेपालमा माओवादी समस्या समाधान भइसकेको र अमेरिकामा पनि आप्रवासी मैत्री नमानिने डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि यो बाटोका यात्रीहरूको सङ्ख्या उल्लेख्य मात्रामा घटेको छ। यसरी विभिन्न तरिकाले आएका अधिकांश नेपालीहरू नेपाल फर्केका छैनन्। कतिपय अमेरिकाको ग्रिन कार्ड त्यसैगरी नागरिक समेत भइसकेका छन् भने कतिपय आफ्नो बसाइलाई वैधानिक बनाउने प्रक्रियामा छन्। कतिपय कागजविहीन हैसियतमा पनि अमेरिकामै बसिरहेका छन्। यस्तो सङ्ख्या कति छ ठ्याक्कै भन्न सकिने अवस्था छैन।
अमेरिकामा नेपालीहरूको सङ्ख्या कति छ भन्ने कुरामा धेरै थरीका कुराहरू बजारमा आएपछि एनआरएन अमेरिकाले अमेरिकामा नेपालीहरू कति हुनुहुन्छ भन्ने कुरा तथ्याङ्क निकाल्न एउटा कमिटीको गठन गरेको थियो आजभन्दा 2 वर्ष अगाडि। र त्यो कमिटीले विशेष गरेर तथ्याङ्ककै क्षेत्रमा विशेष ज्ञान हासिल गर्नुभएका विज्ञहरूलाई राखेर बनाइएको कमिटी थियो र त्यो कमिटीले लगभग 8 महिना लगाएर गत वर्ष आफ्नो चाहिँ सङ्ख्या प्रस्तुत गर्यो। त्यो सङ्ख्या हामीले चाहिँ यहाँको अमेरिकन नेपाली राजदूतावास अमेरिकासँग एमओयु साइन गरेर गरेका थियौँ र त्यस तथ्याङ्क अनुसार त्यो तथ्याङ्कलाई आधार मानेर अहिलेसम्मको सङ्ख्या हेर्दाखेरि यतिखेर अमेरिकामा लगभग 3 लाख नेपालीहरू रहेको पाइन्छ।
आदरणीय दर्शकवृन्द, अब प्रश्न उठ्छ, कहाँ छन् त यतिका नेपाली, के गरिरहेका छन् उनीहरू? यति बेला यी र यस्तै अनेकौं प्रश्नहरू फालिम लागेर बसेका छन्। अमेरिकाका 50 राज्यमा पुगिसकेका छन् नेपालीहरू। सङ्ख्यामा कुनै राज्यमा धेरै र कुनै राज्यमा निकै थोरै हुन सक्छन्, तर लगभग सबै राज्यमा नेपाली पुगिसकेका छन् भन्न सकिन्छ। पश्चिम प्रशान्त महासागर तटदेखि पूर्व एटलान्टिक महासागर तटसम्म नै छरिएका छन् नेपाली। हवाई मात्र होइन, अलास्कामा पनि छन् नेपाली। मेनमा मात्र होइन, फ्लोरिडामा पनि छन् नेपाली। अमेरिकाको पूर्वी राज्यहरू न्युयोर्क, मेरील्यान्ड र भर्जिनिया नेपालीहरूको बाक्लो बसोबास रहेको राज्यहरू पर्दछन्। त्यसैगरी न्युजर्सी, पेन्सिल्भेनिया, कनेक्टिकट र म्यासाचुसेट्समा मध्यम सङ्ख्यामा नेपाली छन्। पश्चिममा क्यालिफोर्निया नेपालीको घना जनसङ्ख्या भएको राज्य हो। आप्रवासी मैत्री यो ब्लू स्टेटका प्राय सबै ठुला सहर Los Angeles, San Francisco, San Jose र सान डियागो लगायतका सहरहरूमा नेपालीहरूको बसोबास रहेको छ। पश्चिम तटकै ओरेगन र वासिङटन राज्यमा मध्यम सङ्ख्यामा नेपालीको बसोबास रहेको छ। ओरेगनको पोर्टल्यान्ड र वासिङटनको सियाटल अनि यी ठुला सहरका आसपासमा राम्रै सङ्ख्यामा नेपाली छन्। मध्य अमेरिकाको टेक्सास नेपालीहरूको घना आबादी भएको राज्य हो। यो राज्यका डालास, ह्युस्टन, अस्टिन लगायतका ठुला सहर अनि आसपासमा बाक्लै सङ्ख्यामा नेपाली भेटिन्छन्। यसैगरी Colorado, North Carolina, South Carolina, New Hampshire, Illinois, मध्यम सङ्ख्यामा नेपालीहरू रहेका राज्य पर्दछन्। यी भए बसोबासकै हिसाबले नेपाली रहेका ठाउँहरू। अमेरिकामा अध्ययनका लागि आएका विद्यार्थी र अध्ययन पुरा गरेपछि डाक्टर, इन्जिनियर, प्राध्यापक जस्ता विशिष्टकृत प्रोफेसनमा रहेका नेपालीहरू अमेरिकाका अन्य राज्यमा पनि छन्। आदरणीय दर्शकवृन्द, अब प्रश्न रह्यो, के गर्छन् त अमेरिकामा नेपालीहरू? यो थेसिसको प्रश्न के गर्छन् त नेपालीहरू भन्दा पनि एन्टिथेसिसमा के गर्दैनन् नेपालीहरू भन्ने बेला भएको छ। नेपालीहरू निजी क्षेत्रको ससाना स्टोरदेखि सिलिकन भ्यालीको गुगल हेडक्वार्टरसम्म काम गर्दछन्। सरकारी सेवाको कुरा गर्दा अमेरिकी सेनादेखि राष्ट्रपति कार्यालय व्हाइट हाउसमा पनि काम गर्ने हैसियत राख्दछन्। ठुला ठुला अस्पतालका नाम कहलिएका डाक्टरदेखि नासामा काम गर्ने वैज्ञानिकसम्म छन् नेपालीहरू। अमेरिकामा अर्काको मात्र काम गर्दैनन् नेपाली, आफ्नै उद्यम व्यवसाय सुरु गरेर तरक्की गर्नेहरू पनि प्रशस्तै छन्। दूरदराजका अमेरिकी राज्यका भिलेजहरूमा ससाना कन्भिनियन्स स्टोरका मालिकदेखि कहिल्यै ननिदाउने न्युयोर्कको म्यानह्याटनमा कर्पोरेट कार्यालय भएका नेपालीहरू पनि ठूलो सङ्ख्यामा भइसकेका छन्। नेपालीहरू अमेरिकामा नेपाली रेस्टुरेन्ट नै लिएर विभिन्न राज्यमा छरिएका छन्। नेपालीलाई विभिन्न राज्यमा पुर्याउने अर्को माध्यम ग्यास स्टेसन पनि हो। अमेरिकाका विभिन्न राज्यमा हजारौंको सङ्ख्यामा नेपालीले ग्यास स्टेसन चलाएका छन्। ब्युटी पार्लर, नेल्स पनि नेपालीलाई अमेरिकाका विभिन्न राज्यमा छर्ने अर्को माध्यम बनेको छ। नेपाली थानका, क्युरियो र गार्मेन्टका स्टोर पनि नेपालीहरूले अमेरिकाका विभिन्न राज्यमा खोलेका छन्। अमेरिकाको एउटा सबैभन्दा सुन्दर पक्ष के हो भने काम आफैमा सानो ठुलो हुँदैन। यहाँ जे गरे पनि काम गरिन्छ र त्यसको सम्मान हुन्छ। अझ गजबको कुरा त अमेरिकामा तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्न नै हुँदैन। भनिन्छ अमेरिकामा यो प्रश्न त मूर्खको डायरीमा मात्र हुन्छ। भाग्य वा परिस्थितिले जे भए पनि अमेरिका आइपुगेको यो पुस्ता नेपालसँगको साइनो कायम राख्न चाहन्छ र आउँदो पुस्तालाई पनि नेपालसँग जोडिराख्न चाहन्छ। यही क्रममा एकपटकको नेपाली सधैँको नेपाली भन्ने मूल मन्त्र लिएर उच्चारण गर्दै यही मन्त्रलाई जप्दै गैर आवासीय नेपाली सङ्घको अभियानमा अमेरिकामा रहेका नेपालीहरू पनि हातमा हात मिलाउँदै अगाडि बढेका छन्। विभिन्न खाले सामाजिक सङ्घ संस्था मार्फत मन, वचन र कर्मले सामाजिक सेवामा लागिरहेका छन्।
गैर आवासीय नेपाली सङ्घको स्थापनासँगै अमेरिकामा पनि नेपालीहरू एनआरएनमा आबद्ध भएर यसलाई यो मुभमेन्टलाई अगाडि बढाउन लागिरहेका छौँ। एकपल्टको नेपाली सधैँको नेपाली भन्ने नारालाई हामीले यहाँ बसेर आत्मसात गर्दै आफ्नो देशको लागि सकेको सहयोग विभिन्न लेभलबाट गरिरहेका छौँ र अहिले एनआरएनएको पनि हामी नेतृत्वमा पुग्ने तयारीमा छौँ। हामी विदेशीका होइनौँ, हामी चाहिँ ग्लोबलाइज भएका हौँ भन्ने चाहिँ एउटा कन्सेप्टलाई अगाडि बढाउँदै यहाँ बसेर पनि नेपाल र नेपालीको हितको लागि, विदेशमा भए पनि नेपाल र नेपालीको हितको लागि र उहाँहरूको आर्थिक स्तर वृद्धिको लागि हामीले विभिन्न कार्यक्रमहरू लिएर आइरहेका छौँ, जसले गर्दाखेरि भोलिको दिनमा नेपालमा विभिन्न किसिमले सहयोग गर्नलाई पनि यसले महत्त्वपूर्ण एउटा माइलस्टोन क्रिएट गर्नेछ।
आदरणीय दर्शकहरू, कार्यक्रम you start again पनि त्यही वृहत अभियानको एउटा आयाम हो। हामी संचार क्षेत्र मार्फत भावनाको नेपाललाई भूगोलको नेपालसँग जोड्ने अभियानमा छौँ। हामी विदेशीका होइनौँ, विश्वव्यापीकरण भएका हौँ। भले हामी कागजमा नेपाली नरहौँला, नरहेका हुन सकौँला, तर हामीलाई भावनाको नेपाल बोकेर हिँड्ने अभियान र यो अधिकार जारी छ र हामी बोकेर हिँडिरहनेछौँ। भूगोलबाट टाढा हुने बित्तिकै जन्मभूमिलाई माया गर्ने हाम्रो नैसर्गिक अधिकारमाथि धावा बोल्न कसैले पाउँदैन। हामी केही समयका लागि कुनै परिस्थितिवश जन्मभूमि बाहिर भयौँ होला, त्यसको अर्थ हामीले हाम्रो मातृभूमिलाई अथवा माया गर्ने अधिकार पाउँदैन भन्ने कसैले पनि भन्न पाउँदैन। आदरणीय दर्शकहरू, यो थियो कार्यक्रम you start अगेनको शुभारम्भ अङ्क। कार्यक्रम you start again हामी अमेरिकामा रहेर तयार गरिरहेको हुँदा केही भिजुअलको अभाव, त्यसै गरी सीमित स्रोत र साधनले गर्दा यहाँहरू समक्ष हामीले भने जस्तो आजको शुभारम्भ अङ्क देखाउन सकेका छैनौँ। तर पनि यहाँहरूको माया, सल्लाह र सुझाव पाउँदै गयौँ भने हामीले कार्यक्रमलाई थप परिमार्जित गर्दै जानेछौँ। आदरणीय दर्शकहरू, आजको कार्यक्रम you start अगेनको पहिलो अङ्कबाट साथी हरि लामिछानेसँगै म सूर्य थापा पनि बिदा चाहन्छु। 15 दिनपछि फेरि भेटौँला। भूगोलमा टाढा भए पनि भावनामा छ नेपाल, त्यही भावनामा रहेका पौरखी नेपालीहरूको सफलताको कथा हो कार्यक्रम you start again. नमस्कार, 15 दिनपछि फेरि भेटौँला।